दर्शकवृन्द, हामी कार्यक्रम संवादमा छौँ। कार्यक्रम संवादमा हामी तनहुँ जिल्लामा के कस्तो छ चुनावी वातावरण, यसैबारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग अशोक कुमार श्रेष्ठ हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसको तनहुँ जिल्लाको पार्टी प्रवक्ता हुनुहुन्छ। अशोक सर, हामीले देशको कुरा गरौँ, तनहुँ जिल्लाको कुरा गरौँ।
प्लिज।
कस्तो भइरहेको छ चुनाव प्रचार? तपाईँ त पार्टीको प्रवक्ता हुनुहुन्छ।
अब अहिले हाम्रा उम्मेदवारहरू कार्यकर्ता सहित गाउँ गाउँमा जानुभएको छ र अहिले हाम्रो लगभग पहिलो चरणको निर्वाचन कार्यालय स्थापना गर्ने, उद्घाटन गर्ने र सुरुवात गर्ने क्रममा लगभग हामी अन्तिम क्षणमा पुगेका छौँ पहिलो चरणमा। त्यसपछि हामी अब लगत्तै फेरि अर्को ढङ्गले, एउटा नयाँ ढङ्गले फेरि गाउँ गाउँमा गएर प्रचार प्रसार क्रममा अझै अलि एग्रेसिभली लाग्ने हाम्रो योजना छ।
टिकट वितरणमा पनि नेपाली काङ्ग्रेसमा अलि बढी नै असन्तुष्टि देखियो है सर, के छ त्यो असन्तुष्टि कति देखिया छ मैदानमा?
यस्तो हेर्नुहोस्, अब लामो समयपछिको निर्वाचन भएको छ होइन, 15-20 वर्षपछि भएको छ र धेरै मान्छेहरू, आकाङ्क्षीहरू यहाँ जम्मा भएका थिए होइन, र स्थानीय चुनावमा केही साथीहरू त्यहाँ सेट हुनुभयो, बाँकी केही मान्छे साथीहरू जो हुनुहुन्थ्यो, नेताहरू हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीले पाउनुपर्छ विभिन्न पदमा भन्ने खालको उहाँहरूको एउटा आकाङ्क्षा हो। त्यसलाई पनि नाजायज गलत भन्न मिल्दैन, एउटा कुरो त्यो। दोस्रो कुरो, अब पुराना नेताहरू जो हुनुहुन्छ हाम्रा, उहाँले पनि अब लामो समयदेखि हामीले सङ्घर्ष गऱ्यौँ, तर देशमा विकासको लागि विविध कारणले गर्दा देशमा हामीले जुन एउटा विकास गर्नको लागि नेतृत्व प्राप्त गर्न सकेनौँ, त्यसको लागि अब चाहिँ हामीले यो देशमा नेपाली काङ्ग्रेसको नेतृत्व गरेर अगाडि बढाउन लागि अब हामी फेरि अझै हामीलाई केही समय तपाईँहरूले काम गर्न दिनुपर्छ भन्ने खालको कार्यकर्तालाई उहाँहरूले भनिसकेपछि त्यस कारण यो पुराना नेता र नयाँ नेताको जुन एउटा आकाङ्क्षाहरू साथ धेरै साथीहरू थिए, त्यो बिचमा थोरै दुईवटा प्रदेशसभा होइन, 4जना प्रदेशसभा, 6जना मात्रै हो भने 6जनालाई टिकट दिनुपर्नेमा यहाँ धेरै साथीहरू अगाडि बढ्नुभएको थियो। त्यस कारण सबै साथीहरूलाई त्यहाँ एडजस्ट गर्न सकिँदैन, त्यो स्वाभाविक हो।
एडजस्ट गर्न सकिँदैन, स्वाभाविक हो।
स्वाभाविक हो।
तर जुन त्यो असन्तुष्टि छ नि, चुनावको मैदानमा देखिने कतिको सम्भावना देख्नुभएको छ?
हजुर,
विपक्षीले त त्यसमा पनि खेल्छ।
यस्तो हेर्नुहोस्, नेपाली काङ्ग्रेस मैले भने प्रजातान्त्रिक पार्टी हो। यहाँ आफ्ना कुराहरू साथीहरूले खुल्ला रूपमा राख्नुहुन्छ र हिजो टिकट पाउनलाई प्राप्तिका लागि धेरै साथीले धेरै कुराहरू अपनाउनु भयो, धेरै कुराहरू गर्नुभयो र नेपाली काङ्ग्रेसले, पार्टीले, केन्द्रले टिकट वितरण गरिसकेपछि अब हाम्रो विवाद छैन।
मैले जान्न खोजेको फेरि पनि पार्टी सदस्य छ नेपाली काङ्ग्रेसको, टिकट खोज्ने नेपाली काङ्ग्रेसको, तर भोट हाल्ने बेला यताउति कतिको जाला, त्यो कतिको सोचिरहनु भएको छ, पार्टी कतिको सतर्क छ त्यतातिर?
यस्तो हेर्नुहोस्, कुरा के हो भने नेपाली काङ्ग्रेसका क्रियाशील कार्यकर्ता छन्, क्रियाशील कार्यकर्ता छन् र साधारण सदस्य छन्। त्यसपछि बाँकी चाहिँ भोटरहरू हुन्, बाँकी भोटरहरू हुन् नि, ती भोटरले कहीँ पनि भोट हाल्न सक्छन् नि, कहीँ पनि मतदान गर्न सक्छन्। भनेपछि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य लेखा र साधारण सदस्य लेखाले चाहिँ नेपाली काङ्ग्रेसलाई भोट हाल्ने कुरामा कुनै शङ्का छैन र नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता बाहेकका मान्छेहरूले त कहीँ पनि भोट हाल्न पाएन नि, होइन?
तैपनि अहिले अब
तर त्यस कारण मान्छेहरूले अब नेपाली काङ्ग्रेसकै मान्छेहरूले कार्यकर्ताले भोट अन्त हाल्यो, अन्त प्रचार प्रसार गर्यो भन्ने खालको कुरा आयो भने बल्ल कुरा आउँछ। र एउटा भोटरको मान्छेहरूले त, मतदाताले त उसको कुरा सुन्ने पनि जान सक्छ, अर्को पार्टीको कुरा सुन्ने पनि जान सक्छ र भोट अन्तिममा आफूले निर्णय गर्ने कुरा हो। त्यस कारण मलाई लाग्छ नेपाली काङ्ग्रेसका कार्यकर्ताले त्यस्तो बेइमानी गर्न मलाई लाग्छ अन्तिम गर्दैन।
तैपनि यो हुन त नेपालका राजनीतिक पार्टीका कार्यकर्ताहरूमा देखिने रोग हो। 364 दिन एउटा पार्टीको, भोट हाल्ने दिन अर्को पार्टीको, त्यस्तो हुने बढी नै सम्भावना अहिले देखिन्छ भनेर धेरैले त्यतातर्फ पनि ध्यान दिएका छन्। तपाईँको कतिको ध्यान छ त्यतातिर?
त्यो हरेक चुनावमा हुने गर्छन्, हरेक कुरामा चुनावमा हुन्छ, यो चाहिँ यस्तो कुरा आइरहन्छन्। 365 दिनमा 365 64 दिन चाहिँ हामीसँग हुने, एक दिन चाहिँ अन्त जाने भन्ने कुरा आउँछन् नि। तर नेपाली अन्त कहाँ लागु गर्छ थाहा छैन। हाम्रो जिल्लामा चाहिँ 365 दिन हामीसँग भएको मान्छेले 365 दिन एक दिन पनि बाहिर गएको छैन।
अहिले पनि होला,
अहिले पनि त्यही हुन्छ। अहिले पनि तपाईँ हिजो बजारमा कस्तो हल्ला सुन्नुभएको थियो बजारमा, तर आजसम्म आइपुग्दाखेरि छुट्टै माहौल तयार भइसकेको छ। अझै धेरै साथीहरू, धेरै कार्यकर्ताहरू अब बिस्तारै जनताको लेभलमा गएर भोट माग्ने पछि जुन एउटा असन्तुष्टि व्यक्त गरेको साथीहरू पनि बिस्तारै जनताको पछि लेभलमा गएर ल है नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्ने भनेको कुराहरू हाम्रो कार्यकर्ताले गरिसकेको अवस्था छ। त्यस कारण यो बजारको हल्लालाई विश्वास गर्नु जरुरी छैन।
अब तपाईँको विपक्षी पार्टी सिधै भन्नुपर्दा वाम गठबन्धनका उम्मेदवारहरूले, कार्यकर्ताहरूले यस क्षेत्रका नेपाली काङ्ग्रेसका उम्मेदवार वरिष्ठ नेता रामचन्द्र पौडेलले थुप्रो वर्ष यहाँबाट विजयी भएर जानुभयो, जिल्लामा त्यति विकास गर्नु भएन, फेरि पनि किन उनलाई मत दिने?
हजुर।
त्यसलाई अलि दह्रो चुनावी नारा बनाएका छन् नि, के छ तपाईँहरूको यसलाई रोक्ने?
मैले मैले अघि भने नि, हामीले काम गर्न नसक्ने अवस्था किन आयो त भन्ने खालको मैले तपाईँले भने नि, त्यो एउटा हो, त्यो एउटा हो।
हजुर, त्यति मात्र हो त, त्यति मात्र हो त, मेहनत पनि अलिक कम होइन र?
त्यसपछि बाँकी कुराहरू अन्य धेरै कुराहरू छन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको नेता अहिले कसले गर्यो त? नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले नै यो देशमा, त्यसमा नि हाम्रो यो तनहुँमा ठुलो काम गर्नुभएको छ। यहाँको नगरपालिकाको स्थापना कालदेखि यसको विकास क्रमसम्म आउँदा उहाँले गर्नुभएको होइन र? त्यसपछि गोविन्दराज जोशीजी हुनुहुन्थ्यो, उहाँ मन्त्री पनि भएर काम गर्नुभयो, उहाँले पनि यो तनहुँको विकासको लागि ठुलो काम गर्नुभएको होइन। जो जो हाम्रो प्रतिनिधिको रूपमा उहाँहरू जानुभएको छ, शङ्कर भण्डारी लास्ट इयर मन्त्री हुनुभयो गत वर्ष, उहाँले छोटो समयमा धेरै काम गर्नुभयो होइन। त्यस कारण काम नगरेको भन्ने होइन कि विविध कारणले गर्दाखेरि अब देशको अवस्था नै रह्यो कि विकास गर्नको लागि माहौल खडा भएको होइन। त्यो यहाँको मात्र कुरा होइन, तनहुँको कुरा मात्रै होइन, यो ओभरअल हाम्रो देशको समस्या हो यो चाहिँ।
तपाईँले देशभरमा त्यस्तो
त्यस कारण यसलाई चाहिँ रामचन्द्र पौडेलले गर्दैन भन्ने कुरा होइन। रामचन्द्र पौडेलले उहाँको हैसियतले गर्ने सक्नेसम्म उहाँले गर्नुभएको र अब एउटा गति, अब आर्थिक समृद्धिको पालो आएको छ। यो बिचमा चाहिँ राजनीतिक परिवर्तनको कुरा धेरै आएका थिए, अब आर्थिक समृद्धिका कुरा अब आएको छ र यो 5 वर्षमा हेर्नुहोस् यो देश हाम्रो तनहुँ जिल्लाले कति गति लिन्छ र एउटा मुहारै फेर मलाई लाग्छ विकासले गति धेरै अगाडि बढेर देश जिल्लाले मुहार फेर्छ भन्ने लागेको छ मलाई चाहिँ।
म फेरि तपाईँका विपक्षी दलका उम्मेदवारहरूको कार्यकर्ताहरूको कुरा फेरि कोट्याएँ, उहाँहरूले भन्नुपर्छ, भन्नुहुन्छ 28 वर्षमा त्यति गर्नु भएन, बाटो खनियो होला त्यो नियमित प्रक्रिया हुन्, स्कुल खुल्यो होला नियमित हुन्, स्वास्थ्य चौकी खुल्यो होला नियमित हुन्।
प्लिज हजुर।
तनहुँ जिल्लाको वरिष्ठ नेता, नेपाली काङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेलले गरे भने उल्लेखनीय काम के त? अझै फेरि 5 वर्षभित्र गर्छु भनेर जनतालाई ढाँट्ने उहाँहरूको शब्दै यही हुन्छ। मैले प्रवक्तासित सोधेँ,
यस्तो हो, विकास भएको कुरा चाहिँ यो क्रमिक रूपले हुने विकास हो भनिदिने, अनि नभएको कुरा चाहिँ पौडेलले गरेन, राम नेपाली काङ्ग्रेसले गरे भन्न मात्रै पाइन्छ र त्यो विकास नभएको कुरा कोट्याउने मान्छेले विकास भएको भने पौडेलले गरे भन्नु पऱ्यो, नेपाली काङ्ग्रेसले गरे भन्न सक्नु पऱ्यो नि त।
होइन सबैले गरे उहाँहरूले भन्नुभयो।
हो, त्यही त, नगरेको कुरा चाहिँ अवजस दिने, गरेको चाहिँ अरूलाई नि जस दिने, त्यो होइन।
जस्तै तनहुँ हाइड्रो पावरको कुरा छ, गोविन्द
हामी विकासको जस पनि हामी लिन्छौँ, विकासको अपजस पनि हामी नेपाली काङ्ग्रेस लिन्छौँ। त्यस कारण तनहुँको विकासको लागि नेपाली काङ्ग्रेसभन्दा अरू कसैले विकास गरेको ल कुन पार्टीले गरेको छ देखाउनुहोस्।
त्यो लिन सक्नुहुन्छ, नेपाली काङ्ग्रेसभन्दा माथि पुगेको पनि त्यति कम छ नि त।
नेपाल पहिलाको तत्कालीन क्षेत्र नम्बर 3 मा एकचोटि नेपाली काङ्ग्रेस जित्यो, जित्नुभयो, त्यसै बाँकी नेकपा एमाले गर्यो, जित्यो।
अमरराज कोइलीले हजुर
त्यहाँ केही छ?
उहाँहरूले भन्नुला सरकारमा छैन हाम्रो दल भन्नु भन्नुला नि त।
किन बस्नु? म धेरैचोटि सत्तामा बस्नु उहाँहरू धेरैचोटि सत्तामा बस्नु भएको छ।
छोटो समयलाई, छोटो समयलाई बस्नु
त्यस कारण जे प्रगति भएको छ यो देशमा, यो जिल्लामा नेपाली काङ्ग्रेसले गरेको छ र त्यसमा पनि रामचन्द्र पौडेलले आफ्नो सक्ने सकमाको हैसियतले उहाँले काम गर्नुभएको छ, एउटा कुरो। दोस्रो कुरा चाहिँ उहाँको एउटा के छ भने एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय नेता भएको हुनाले ओभरअलमा आफ्नो जिल्ला मात्रै नगरिकन अरूलाई अन्तलाई हेर्नुपर्छ भन्ने खालको एउटा जुन एउटा राष्ट्रिय व्यक्तित्व छ, उहाँले त्यो ढङ्गले नै काम गर्नुभएको छ। त्यस कारण र हिजो मैले भने हिजो चाहिँ एउटा हाम्रो देशको अवस्था चाहिँ अर्कै थियो, राजनीतिक अवस्था। हामीले राजनीतिक प्रणाली चेन्ज गरेर आज गणतन्त्र आएको छ। त्यो अवस्थामा धेरै कुराहरू विकासका कुरा भन्दा पनि मान्छेलाई रणनीतिक आन्दोलनमा, राजनीतिक आन्दोलनमा होमाउनु पर्ने, त्यहाँ लैजानु पर्ने अवस्था रहेको थियो। र अहिले चाहिँ अब बिस्तारै अब आर्थिक समितिको कुरामा अगाडि बढ्ने बेला आएको हुनाले अब 5 वर्षभित्र नेपाली काङ्ग्रेसको नेतृत्वमा यो जिल्लाले अनुहार फेर्छ विकासको सन्दर्भमा।
हुन त
ए पक्का हो यो कुरो हेर्नुहोस्।
तपाईँले पक्का भन्नुभयो, हामीले विश्वास पनि मान्यौँ, तपाईँ जतिको मान्छेले बोलेपछि हुन्छ भन्ने विश्वास गऱ्यौँ।
हजुर
तैपनि म फेरि त्यही नकारात्मक कुरा कोट्याउन चाहन्छु। हामीले पब्लिकमा सुनिन्छ, अरूबाट सुनिन्छ, नेपालका राजनीतिक दलका नेताहरूले बोलेको कुरा त्यति विश्वास हुँदैन।
हजुर,
हामीले पटक पटक सुन्यौँ, चुनावमा सुन्यौँ, यो देशको मुहार फेर्छौँ, जिल्लाको मुहार फेर्छौँ, सुनको टुक्रो बनाउँछौँ अनेकन भन्नुभयो। अहिले पनि कसरी पत्याउने? हामी जनता सामु जाँदा, सर्वसाधारण सामु जाँदा, हाम्रा साथीभाइहरूसँग जाँदा त्यही कुरा सुनाउनुहुन्छ, कसरी विश्वास गर्ने फेरि यही कुरा?
यस्तो छ हेर्नुहोस्, अब जनताले आफ्ना गुनासो राख्नु स्वाभाविक हो, अनि उहाँले राजनीतिक दलहरूसँग आफ्नो कुराहरू नराखे कोसँग राख्ने?
हजुर,
र योभन्दा अगाडि नेपालमा छुट्टै खालको एउटा प्रणाली थियो र अहिले 63 62 आन्दोलनपछि होइन नयाँ एउटा संविधान जारी भइसकेपछि अब देशमा नयाँ सन्दर्भ, राजनीतिक सन्दर्भ अगाडि आएको छ। किनभने हामीले एउटा सिंहदरबारको शक्तिलाई, पावरलाई हामीले गाउँ गाउँमा पुर्याउनु भन्ने खालको जुन एउटा केन्द्रले गरेको घोषणा थियो, आज गाउँमा पुगेको छ अधिकार। आज नगरपालिकाले गर्ने अधिक काम वडाले गरेको छ, हो, यो त सत्य कुरा हो।
वडाले गर्छ। हजुर,
भनेपछि अब बिस्तारै विकासको क्रमले गति लिँदैछ। त्यस्तै गरेर हिजो हामीले सिंहदरबारमा जानु पर्थ्यो प्रतिनिधि सभाको सांसदलाई भेट्नलाई, अब हामी प्रदेश सभाको चुनाव गर्दैछौँ। अब हाम्रो केन्द्र कहाँ हुन्छ? पोखरा हुँदैछ र केही त्यसका कार्यालयहरू मलाई लाग्छ दमौलीमा तनहुँमा नै आउलान्। भनेपछि अब त हाम्रो सोझै पहुँच कहाँ रह्यो विकास गर्ने सन्दर्भमा प्रदेश सभामा जाने भयो। भनेपछि अब हिजोको कुरालाई बिर्सिदिनुहोस्, त्यस कारण भविष्यप्रति आशावादी हुनुपर्छ। त्यस कारण अब आउने प्रणालीले हाम्रो देशको जनताको लागि, देशको जनता, गरिब जनताको विकास एउटा अनुहार फेर्नको लागि पनि अब हाम्रो यो राजनीतिक प्रणालीले पनि थप सहयोग पुग्ने मैले देखेको छु। र त्यही ढङ्गले हाम्रा जुन उम्मेदवार छन् अहिले, रामचन्द्र पौडेल धेरै लामो उहाँको राजनीतिक अनुभव छ। शङ्कर भण्डारीज्यू अन्य प्रदेश सभाको उम्मेदवारको रूपमा आउनुभएको छ अहिले 2 नम्बर क्षेत्रमा। उहाँले 1 नम्बरमा हुँदाखेरि उहाँले चुनाव जिते देखाएर धेरै काम गरिदिनु भएको छ। उहाँले 2 नम्बर क्षेत्रमा त्यहाँको जनताको मन जित्न सफल हुनुभएको छ। त्यसै गरी अब 1 नम्बर क्षेत्रकै हाम्रो प्रतिनिधि सभाको 1 नम्बर क्षेत्रमा कमा गोविन्द भट्टराई हुनुहुन्छ। गोविन्द भट्टराई धेरै अगाडिदेखि क्रियाशील व्यक्तित्व हुनुहुन्छ। उहाँले पदमा नरहेर पनि उहाँले विकासका कुराहरूले यति धेरै अगाडि ल्याउनु भयो, अहिले जनताको बिचमा अत्यन्त लोकप्रिय हुनुहुन्छ। रघुनाथ पौडेल 1 नम्बर क्षेत्रको खमा हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसको 3 वर्ष 3 चोटि त उहाँ त पार्टी सभापति भएर बस्नुभयो।
पार्टी सभापति
उहाँलाई लामो अनुभव छ विकासका कुरा लिएर, त्यसमा उहाँ त्यसरी उम्मेदवार हुनुभएको छ। त्यसै गरी ध्रुव हाम्रो यतापट्टि प्रदीप पौडेल हुनुहुन्छ, नेपाली केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ पनि। उहाँ विकासको लागि अत्यन्त लागिपर्ने व्यक्तित्व हुनुहुन्छ, युवा व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी ध्रुव वाग्ले नेपाली काङ्ग्रेसको पूर्व सभापति र अहिले निवर्तमान सांसद पनि हुनुहुन्छ। उहाँहरू सबै अहिले यस्तो टिम मिलेको छ नेपालमा नेपाली काङ्ग्रेसको तनहुँमा नेपाली काङ्ग्रेसको उम्मेदवारको। उहाँहरू 6जनालाई आइसकेपछि हाम्रो तनहुँको विकासले ठुलो फड्को मार्छ भन्ने मैले विश्वास लिएको छु। र
सबैजना विजय हुने सम्भावना देख्नुहुन्छ?
जनताले जुन आशा गरेका छन् त्यो आशा पूर्तिको लागि पनि छजनाले नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्नु जरुरी छ र मलाई लाग्छ हामी जरुरी छ।
जरुरी छ कि जित्नुहुन्छ?
त्यसपछि नेपाली काङ्ग्रेसका जुन उम्मेदवार हुनुहुन्छ उहाँ यो साथीहरूको हामी नेपाली काङ्ग्रेसको उम्मेदवारको जुन विरुद्धमा लड्नुभएको छ अन्य पार्टीका साथीहरू, उहाँ त धेरै फिक्का हुनुहुन्छ हाम्रो उम्मेदवारको विरुद्धमा लड्ने साथीहरू। त्यस कारण नेपाली काङ्ग्रेसको विजय सुनिश्चित छ, त्यसमा ढुक्क हुनु तपाईँ। एउटा प्राविधिक समस्या हुन्छ नि, प्राविधिक कारण भन्छ नि, अब भोट हाल्ने दिनसम्म कुरेर भन्छु भन्दा अर्को विकल्प छ, नेपाली काङ्ग्रेसको विजय सुनिश्चित छ।
यो पार्टी प्रवक्ताको तर्फबाट भनेको यो अलिकति बढी ओभर कन्फिडेन्ट होइन सर तपाईँको?
मेरो पार्टी होइन, पार्टी प्रवक्ता कुरा होइन, हेर्नुहोस्, होइन ओभर कन्फिडेन्स होइन, पार्टी प्रवक्ताको मात्रै कुरा होइन, मैले यथार्थ कुरा जनताको कुरा भने
ओभर कन्फिडेन्ट होइन? त्यस्तो अवस्था देख्नुहुन्छ?
एकदमै छ।
यो त एउटा चुनाव प्रचार गर्ने शैली हो कि साँच्चै रिपोर्ट छ?
हामी त्यो बुझ्छौँ। सही होइन सर, म पनि गाउँ गाउँ साथीको म अहिले अफिसमा बसेर सबै रिपोर्टिङ लिइरहेको छु होइन, सबै जिल्लाभरि फिजिएका हाम्रो कार्यकर्ताहरू, हाम्रो नेताहरू कहाँ कहाँ पुग्नु सबै रेकर्ड लिएर कहाँको अवस्था के छ हामी सबै लिएर बसिरहेका छौँ कि।
हजुर, भन्नाले छवटै
त्यस कारण त हामी तनहुँमा दुईवटा प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेलज्यू र शङ्कर भण्डारीज्यू, त्यसपछि प्रदेश सभाको लागि गोविन्द भट्टराईज्यू, रघु सर, रघु पौडेलज्यू, त्यसपछि प्रदीप पौडेल र ध्रुव वाग्लेज्यू, हामी 6जनाको जित सुनिश्चित छ।
प्रदीप पौडेल, ध्रुव वाग्ले। वाम
किनभने उहाँहरूको विजयको लागि हाम्रो उहाँहरूलाई भोट दिनको लागि जनता आतुर भएर बसेका छन्। वाम गठबन्धनले तनहुँमा कुनै किसिमको असर पर्दैन।
गठबन्धनले नेपाली काङ्ग्रेसको यो बुढो हुन लागेको रुख तनहुँमा ढलाउँछौँ भनेर सोचेको दिवा सपना हुन्छ भन्न खोज्नुभएको तपाईँले?
रुख बुढो हुँदैन, हेर्नुहोस्, रुख त होइन, तपाईँ स्वामीको रुख सयौँ सयौँ वर्ष, कति रुख हेर्नु त हजारौँ वर्ष बाँचेको रुख छ।
पात त झर्ने बेला हुन्छ भन्ने होइन,
हामी त्यस्तो खालको वृक्ष हौँ। त्यस कारण हामी त होइन, अहिले जनताले त्यहाँ मजा गरिरहेको छन्, जनताले
तैपनि त अलिअलि मक्किँदै त जान्छ नि, बिस्तारै मक्किँदै जान्छ नि।
मक्किने जाने त त्यो धेरै पुरानो पुरानो भएपछि धेरै अर्कै खालको रुख हुन्छ, त्यो हाम्रो त्यस्तो खालको रुख होइन, हेर्नुहोस्, त्यो हाम्रो त्यस्तो खालको रुख होइन।
कहिलेकाहीँ विषादीहरू हालिदिन्छन् कसैले तलपट्टि जरामा मक्किन्छ नि त।
हाम्रो रुखलाई कुनै व्यक्ति आएर विषादी हाल्न सक्दैन, हाम्रो कार्यकर्ताहरूले त्यसको संरक्षण गरेका छन्, जनताले मलजल हालेका छन्, त्यस कारण हामी त्यो कुरा ढुक्क छौँ।
त्यस्तो अलि बढी नै ढुक्काउने अवस्था छ र रिपोर्टहरू त्यस्तो आउँछ तपाईँलाई जिल्ला गाउँ गाउँबाट ठाउँ ठाउँबाट?
होइन चुनाव होइन, चुनाव हो, चुनाव हो यो, होइन चुनाव हो, चुनाव नबन्जेल भन्न मिल्थ्यो मिल्थेन, तर मैले यथार्थ भएको देखेको कुरा मैले तपाईँहरूसँग राखेँ हुँ।
चुनाव हो तैपनि
जनताले यो कुरा मैले व्यक्त गरेँ।
हुन त मैले सोधेको म पटक पटक भन्ने गर्छु, मूर्ख प्रश्न हुनसक्छ। नेपाली काङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेलसँग कुराकानी हुन्छ नि तपाईँको, के भन्नुहुन्छ उहाँ कतिको आत्तिनु भएको छ कि के छ?
मजाले हुन्छ।
चुनाव हो, चुनावमा आत्तिनु त पऱ्यो, तैपनि ढुकढुकी कतिको बढेको पाउनुहुन्छ?
यस्तो चुनाव त मान्छे चुनाव भनेको मान्छे होइन, उहाँ त्यस्तो खालको हुनुहुन्न।
70 सालभन्दा बढेको छैन।
मैले उहाँसँग लामो समयदेखि उहाँसँग चुनाव सँगसँगै हिँडेको छु।
चुनाव परिचालनमा निर्वाचन परिचालन पनि गरेको छु मैले।
हजुर।
त्यसकारण उहाँले जुन रूपमा जनताले कुरा व्यक्त गरेका छन् त्यो मैले अब आउने चुनाव निर्वाचनपछि मैले विजय प्राप्त गरेपछि अब त्यो पुरा गर्नको लागि म अलिक कसरी जाने भन्ने खालको उहाँ त्यो कुरोमा
मैले जान्न खोजेको 2070 सालको चुनावभन्दा 2074 सालको चुनावमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको ढुकढुकी बढेको छ कि सामान्य नै छ भन्नु खोजेको?
सामान्य छ, सामान्य छ। किन भन्नुहोस् न, किनभने हाम्रा उम्मेदवारको विरुद्ध उठ्ने जति पनि उम्मेदवार छन् नि वाम गठबन्धनका, उहाँले राम्रो उम्मेदवार दिनै सक्नु भएन।
किन? पार्टी सिद्धान्तको कुरा होला, पार्टीको नारा होला,
जनता होइन, जनताको मन जित्नलाई त जनताको पक्षमा काम गरेका, लामो समयदेखि राजनीतिक आन्दोलनमा होमिएका, दुःख गरेका व्यक्तिहरू आउनु पऱ्यो होइन।
तपाईँहरूको प्लस पोइन्ट भनेको त्यही हो।
जनताको काम गर्छु भन्ने व्यक्तिले बल्ल जनताको आवश्यकता पुरा गर्छन् नि, र ती व्यक्तिहरू चाहिँ नेपाली काङ्ग्रेसले उम्मेदवारको रूपमा अगाडि बढाएको छ।
अर्को प्लस पोइन्ट त्यो हो नेपाली काङ्ग्रेसको। अझ
एकदम राम्रो प्लस पोइन्ट हो त्यो। ल यो एउटा व्यक्ति 6जना मध्ये हाम्रो उम्मेदवारलाई एउटाले खोट लगाउने ठाउँको ल भन्नुहोस्, प्रश्न छ तपाईँको त्यो 6जना उम्मेदवारमा।
तैपनि त अहिले एक किसिमले देशभक्त कुरा छ, राष्ट्रवादी कुरा छ, केपी ओलीको जुन अहिले एक किसिमले मैले त्यस्तो हाइट बनाउन खोजेको नि अलिकति भिन्नै किसिमको इमेज बनेको छ, त्यो इमेजको हावाले पनि त अलि धेरैलाई बगाउँछ कि अहिले उडाउँछ कि?
हजुर, यस्तो केपी ओली नेकपा एमालेको सभा अध्यक्ष हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु होइन। उहाँले व्यक्त गर्नुभएको उहाँको टुक्काले तनहुँलाई छोएकै छैन कति पनि। त्यो मान्नु त यहाँ छैन, तनहुँलाई छोएको छैन कति पनि।
भनेपछि त्यो हावाले नेपाली काङ्ग्रेसलाई
अब अर्को कुरा, अन्तको कुरा, अन्त भन्नुहोस्, छुँदैन, कति पनि छुँदैन।
तैपनि बिस्तारै बिस्तारै छुन्छ कि नछोला?
यता यो मुगलिङ कटेर आउन सक्ने मलाई देखाएको छैन मैले।
तैपनि त्यति ढुक्क नहुनु होला, चुनाव हो, हावाले नछोला भन्न सकिँदैन।
होइन, तनहुँमा
पार्टी प्रवक्ता हुनुहुन्छ, त्यतातिर विचार गरिदिनु होला।
चाहिँ उहाँको केपी ओलीको त्यो उखान टुक्काको कुराहरूले मुगलिङ कटेर र यतापट्टि कोत्रे कटेर मलाई लाग्छ तनहुँभित्र प्रवेश गर्ने अवस्था छैन,
प्रवेश गर्ने अवस्था छैन।
छैन।
तपाईँको भनाइअनुसार नेपाली काङ्ग्रेसका सबै उम्मेदवारहरू विजयी हुनुहुन्छ।
त्यस कारण नेपाली काङ्ग्रेसको एकदम 100% नेपाली काङ्ग्रेसका 2जना प्रदेश सभा र 2जना गरेर 4जना प्रदेश सभा गरेर 6जनाको उम्मेदवार जुन अगाडि बढ्नु भएको छ, हामीले बढाएका छौँ। उहाँको जित सुनिश्चित छ, किनभने उहाँ जित्नु भनेको नेपाली काङ्ग्रेस जित्ने हो। हामीले व्यक्ति मात्रै होइन, व्यक्ति एउटा सबल व्यक्तिलाई अगाडि बढाएका छौँ, सँगै नेपाली काङ्ग्रेसको अस्तित्व त्यहाँ जोडिएको छ, अस्तित्व जोडिएको छ। त्यस कारण हामी सबै कार्यकर्ता अत्यन्त जुझारु भएर अगाडि बढेका छौँ र यहाँका जनताले पनि नेपाली काङ्ग्रेसभन्दा अरू केही पनि छैन, यहाँ कसले के गर्छ भन्ने खालको उहाँमा पनि जनता पनि परेको छ। त्यस कारण हामी यी धेरै एङ्गलबाट नेपाली काङ्ग्रेस अहिलेको निर्वाचनमा हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवारले विजय प्राप्त गर्छ भनेर हामी ढुक्क छौँ।
हस्त सर, हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य विचार राखिदिनु भयो। हामी तपाईँको विचारको सम्मान गर्छौँ। पक्कै पनि जनताले पनि तपाईँको विचार सुन्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ। तपाईँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि एउटा नेपाली काङ्ग्रेसको प्रवक्ता हैसियतले तपाईँले बोलाउनु भयो र मैले आफ्ना कुराहरू जनता समक्ष राख्ने जुन एउटा अवसर दिनुभयो त्यसको लागि म यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउने निर्वाचनमा प्रतिनिधि सभाको 2जना रामचन्द्र पौडेल, त्यसपछि शङ्कर भण्डारीज्यू र त्यसपछि प्रदेश सभाका गोविन्द भट्टराई, हाम्रो रघुनाथ पौडेलज्यू, यतापट्टि प्रदीप पौडेलज्यू र ध्रुव वाग्लेज्यूलाई नेपाली जनता, विशेष गरी तनहुँका जनताले उहाँहरूलाई पूर्ण रूपले भोट दिएर उहाँले बहुमतका साथ विजय गराउनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अशोक कुमार श्रेष्ठ, नेपाली काङ्ग्रेसको तनहुँ जिल्लाको पार्टी प्रवक्ता हुनुहुन्थ्यो। उहाँले बडो आत्मविश्वासका साथ नेपाली काङ्ग्रेस सजिलै विजयी हुन्छ किनकि भनेर थुप्रै आफ्ना विचारहरू राख्नुभयो। हामी त्यो विचारलाई सम्मान पनि गर्छौँ र हामी त्यो विचारलाई नियाली पनि रहेका छौँ। कस्तो छ त उहाँको विचार, उहाँको विचारले कतिको स्थान पाउँछ जनतामा, त्यो त निर्वाचनको परिणामपछि देखाउँला। हामी आशा गर्छौँ हामी जनताले राम्रा मान्छे चुन्छौँ, हाम्रो तनहुँ जिल्ला बनाउने मान्छे चुन्छौँ। हामीलाई हाम्रो गाउँ बनाउनु परेको छ, हाम्रो सहर बनाउनु परेको छ, हाम्रो टोल बनाउनु परेको छ, हामीलाई हाम्रो देश बनाउने मान्छे चाहिएको छ। हामी आशा गर्छौँ तपाईँहरू पनि त्यस्तै मानिसलाई मतदान गर्नुहुनेछ। हस्त, कार्यक्रम संवादबाट म कार्यक्रम सञ्चालक माधव पौडेल बिदा चाहन्छु। हेर्दै गर्नुहोला तपाईँहरूको आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन। नमस्कार।